रोटी भएन साथीहरू। कस्तो भयो? मस्त।
तिमी घिउ म खानु।
केसँग खानु त अझै मासुसँग?
केही छैन। भात लाउनु।
अब म चाहिँ खाएर अहिले चाहिँ यस्तो बनाउन सफल भएँ। के अरे हामी चाहिँ Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा फेरि पनि ब्लग मैले स्टार्ट गरेको छु साँझमै। जहिले पनि तेरो भिडियो साँझमै हुन्छ भन्ने सोच्नुहुन्छ होला, ठिकै छ, केही पनि छैन, सोच्नु पाउने तपाईँहरूको अधिकार छ। अनि यस्तै हो। अनि अहिले चाहिँ हाम्रो यहाँ फेब्रुअरी हलालको छुट्टी छ नि त, फेब्रुअरी 25 एन्ड 26। अनि आज चाहिँ 27। आज के बार हो? बिहिबार कि बुधबार हो? ए बिहिबार होला हौ। अनि त्यहाँबाट हाम्रो चाहिँ 4 दिन छुट्टी थियो। 4 दिन छुट्टीमा 2 दिन चाहिँ गइगयो। अनि त्यसपछि आज चाहिँ मैले चिकन सोर्मा बनाउन मन लाग्यो क्या, हिजै बनाउनु खोजेको थियो। अनि हिजो चाहिँ याङ्की दिदी र सुजाता दिदीले मोमो बनाउँदै हुनुहुँदो रहेछ। सेमिकारमा चाहिँ मार्केट गएर आएको थियौँ। त्यति जेलसम्म चाहिँ उहाँहरूले चाहिँ मोमोको तयारी गर्दै हुनुहुँदो रहेछ। अनि मोमै बनाई खायौँ, कति पो खाने होला भनेर बनाइनौँ। अनि आज चाहिँ सेमिका ड्युटी गएको छ, याङ्की दिदी बाहिर जानुभएको छ, यमुना दिदी ड्युटी, त्यही भएर सुजाता दिदी र म बनाउँछौँ। अब हेरौँ जाउँ किचनमा है त साथीहरू, जाउँ है त अब किचनतिर के हुँदैछ त्यतातिर, के पाक्दैछ त आज हाम्रो किचनमा।
मासु मासु हेर्नु साथीहरू, मासु पाक्दैछु। म चाहिँ मासु पकाउनेवालामा छु। सुँग्नु पनि पर्छ फेरि। अनि यो मेनका चाहिँ के के त्यो के अरे बिरालोको टाउको पुच्छर जस्तो बोक्दै हिँड्दैछ है।
This my stand. I will make chicken shawarma. Then I will put this one first here.
अनि त्यो ऊ चाहिँ कहिले बनाउने
Huh?
त्यो चाहिँ कहिले?
साथीहरू, मैले चाहिँ यहाँ कराई लिइसकेँ। उनीहरूले चिकन त यो भइहाल्यो, यो चाहिँ मैले राम्रोसँग पखालेँ। यो चाहिँ चिकन ब्रेस्ट भन्ने पाउँछ यहाँ चाहिँ यस्तै खालको। मैले पनि अर्काकै रेसिपी चोरी चकारी गरेर ल्याउँदैछु। हेरौँ कस्तो बन्छ, फर्स्ट ट्राई हो। अनि पछि दही यस्तो बट्टामा हुन्छ होला साथीहरू, मेरो घरबाट हेर्छन् नि त, त्यही भएर उनीहरूलाई पनि होस् भनेर। यो दही हालेँ मैले यति, अनि थोरै चिकन मसला, थोरै मरिच, थोरै भन्दा नि जति चाहिने हो त्यति, हल्का ल्वाङ पनि हालिदिएँ। यो नहाल्दा पनि हुन्छ, तर मैले चाहिँ हालिदिएको किनभने मसँग छ, छैन भने नहाल्दा नि हुन्छ। यो चाहिँ सिनामन र सुकमेल, सिनामन भनेको चाहिँ दालचिनी अथवा तेजपत्ताको धुलो, तेजपत्ताको काठको धुलो। अर्को भनेको यहाँ खुर्सानी, यो खुर्सानी चाहिँ रातो देखिएको छ, सायद पिरो नहुन पनि सक्छ। अनि स्वाद अनुसारको नुन, नुन त नहाल्ने कुरै भएन। त्यसपछि यसलाई मजाले मोलिदिउँ ल साथीहरू। आफै साथीहरू, यो चाहिँ मैले यतिको बनाएँ। यो चाहिँ थोरै देर भिजाउँ, भिजाउँ भन्दा नि यसलाई यत्तिकै छोडिदिउँ, भिजोस् मजाले। अनि हामी अर्को के बनाऊँ भन्दाखेरि सस बनाउनुलाई रेडी गरौँ ल। यो चाहिँ यहाँ यस्तो भएर
हाई हाई।
यहाँ अर्को छ हाई हाई गर्दै
ल मैले चाहिँ यो बनाएको साथीहरू।
च्याउ मस्त भोलि ढिँडोहरूसँग ल्याम खाने। अब म सस बनाउनुतिर जान्छु ल त साथीहरू। त्यो त भइहाल्यो साथीहरू। अब हामीलाई अर्को मेन चाहिने भनेको चाहिँ के रहेछ भन्दाखेरि खुर्सानी।
फ्रिजमा लगाएर
साथीहरू मैले चाहिँ यो अदुवा लसुनको पेस्ट हाल्नु बिर्सेछु क्या अघि, त्यही भएर अहिले फेरि हतार हतार सम्झेर हालिदिएँ। बोजू चाहिँ के खोज्दै हुनुहुन्छ यहाँ घुसुर घुसुर।
यहाँ काम गरिदिनु पर्यो, सघाउनु पर्यो भनेर खोजेको। फेरि मलाई सघाउनु थाल्यो भने सघाइबस्नुमा फेरि भित्र गयो भने साथीहरू चलेपछि चल्या चले, नचले चल्दै चल्दैन क्या। म त्यही हो,
अहिले खाना बोलाउँदा नि आउँदैन, त्यही भएर म नि यहाँ अराउनु अराउनु खोज्दै थिएँ, ऊ आफै गर्नु खोज्दैछ। ठिकै छ, मिलिजुली गर्नुपर्छ।
एकछिनलाई मोमो दिनु,
यहाँ चाहिँ उसले अब यो पिस्न आँटेको छ।
त्यो पनि टोकेर तानेको, जुठो त हुँदैन नि फेरि।
अनेक थरी भन्छ यो मान्छेले।
यो त हामी सायद खाने हो, जुठो हुँदैन। सबै हो
यो चाहिँ सुजाता दिदीले सेतो तिल भुटेर के अरे
नभुटिकन पिसेको।
पिसेर चाहिँ यतिको बनायो। अब हामी यसमा
अब यो हाल्छु, के अरे यसको नाम सस,
सस होइन हौ, मायोनिज भन्नु त,
मायोनिज
निचोर्नु न अलिक, के बल पनि छैन हौ यो मान्छेको त।
के। अनि यस्तो निचार्नु पर्दो रहेछ नि त, कति
अलिक भयो भयो। अब दही पनि हालिदिनुहोस्,
चम्चा। यो के हो?
त्यही हो,
म त काँटो हो कि भनेको थिएँ। एक
अलिक हाल्नु दही।
त्यो पनि
यो चाहिँ व्हाइट सस बनाउन आँटेको है साथीहरू। मैले होइन, सुजाताले बनाउँदै हुनुहुन्छ, मैले चाहिँ यसो भनिदिँदैछु।
ओइ कति देखाए भयो। अब पिस्ने होइन,
लसुन अघि नै हालिदिनु बिर्सेछु।
अघि नै हाल्यो भए त हुन्थ्यो। अब पिसिन्छ। के बनाएको त्यस्तो? ए हामी यहाँ सेफसँग बसेपछि के के बनाइन्छ। सोरमा बनाउनु खोजेको
Who is chef? Who is your chef?
Chef यता चाहिँ। ए यो मान्छेलाई देखाउनु ए यहाँ चाहिँ ऊ हो, अनि म त यहाँ के भन्छ नि सेफको मान्छे। यो त भुतु त जाँदैन,
Wait wait, त्यही भएर मैले अलिकति निकालेँ।
त्यो मोमो हो तर
ए यो अलिकति नुन कागती त्यो उयसमा छानेर हाल्ने कि सुजाता दिदी।
Welcome.
यो अलिकति मरिच पनि, खै यो भुर्र जान्छ जस्तो फिल भयो मलाई।
ठुलोमा खानुपर्छ यो त जान्छ।
यो चाहिँ कागती पनि हालेको, अलिकति तेल पनि हाल्नुपर्छ रे साथीहरू। यहाँ चाहिँ भयो भयो, अलिकति धेरै बस्न आएर मलाई केटीहरूले गनगन गर्ला। अब यो चाहिँ खर्र पिनेर मस्त बनाउँछिन्। फाइनल साथीहरू हाम्रो चाहिँ व्हाइट सस पनि रेडी भइसक्यो यहाँ होइन। अब यो पनि राख्ने। अनि अर्को चाहिँ मैले के भनेको थिएँ भने पठाउँछु होला हौ। यो चाहिँ मैले बाह्र बनाउने भनेर भिजाइराखेको थिएँ होइन, अस्ति हिजो कहिले अस्ति दिन भिजाएको थिएँ, हिजो बनाउँछु भनेर हिजो त्यही मोमो खाएर भिजाउनु पाएँ, बनाउनु पाएन।
अस्ति
अब सुजाजीले यो चाहिँ मस्त पिनिदिनुहुन्छ, अनि म यसको पनि रेसिपी सेयर गर्छु है त साथीहरू। अहिले चाहिँ म यसलाई तार्न रेडी गर्छु ल।
100 कति भयो खै, 158मा के के त्यस्तो 150।
अब यहाँ मैले चाहिँ थोरै तेल लाएँ साथीहरू, अनि यहाँ चाहिँ मैले मायोनिज गरेर राखेको थिएँ। ए के भन्छ, मायोनिज भन्छ के भन्छ यसलाई, जेसुकै भन्नुहोस्।
त्यसलाई चाहिँ के भन्नु खल्ली बल्ली
तर तेल चाहिँ
त्यस्तो दिमागमा भएको यो त उयो फ्राइबिनमा गरे भए पो राम्रो हुन्थ्यो त।
त्यो फ्राई प्यानमा एकैछिनमा डढ्छ क्या, दिमागमा त भएन, म दिमाग पुऱ्याएरै गर्छु।
म त फ्राइबिनमा गरे भए राम्रो हुन्थ्यो।
फ्राई प्यान पनि त्यस्तो गतिलो छ फेरि,
फ्राइबिनमा अट्छ नि त चारैतिर तेल लगाएर यस्तो।
यस्तै हो त्यो फ्राई प्यान र यो अझ यसमा सजिलो हुन्छ जस्तो फिल भयो मलाई। यो चाहिँ यो केही पनि छैन, मात्र यो
बाँसै
यहाँनिर चाहिँ यो गरेको मैले। हेरौँ साथीहरू के हुन्छ। यहाँ हल्ला गरिदिँदैछन् साइडतिरबाट चाहिँ छ्वार पानी, हिसाब किताब सुनाउँछन् यता फेरि।
12 13 खाने भयो यिनीहरूले अब।
ल साथीहरूले चाहिँ ब्लेन्ड गरेर पनि यस्तो बनाइयो। अनि मैले चाहिँ यहाँ यस्तो भयो, मासु हल्का टाँसियो पनि कालो कालो भएको छ। अनि यसलाई चाहिँ मैले यसरी पल्टाउँदै पल्टाउँदै दुई तिन चोटि नै पकाइसकेँ। सो लगभग अब चाहिँ पाकिसक्यो होला। अनि पाकिसक्यो होला भन्दा पनि यसलाई चाहिँ फेरि त्यो अघि रहेको ग्रेभी थियो त्यसमा हालेर टक्क। अनि ए बिर्सेछु, यो चाहिँ खोइ म्यागी भनेको छ, सोरमा मिक्स उयो मसला नै देखाएको छ। कति बेला हाल्ने हो थाहा भएन, म चाहिँ यसैमा हालिदिन्छु यसलाई पनि। सो मसला त पकाउँदै हाल्छन् होला नि, कि यो सुप हो कि जस्तो लाग्यो, सुप होइन मसलै हो भने सेमिकाले। सो यसलाई पनि मैले यहाँ नै हालिदिएँ हल्का, हेरौँ कस्तो हुन्छ टेस्ट। फाइनली साथीहरू मेरो चिकन सोर्माको सोर्मा चाहिँ यस्तो रेडी भइसकेको छ। अब यसलाई एकछिनको लागि राखिदिउँ सेराउनको लागि, किनभने यसलाई पिस पिस काट्नुपर्छ। यो चाहिँ मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ। कराई पनि डढ्यो,
भात पनि कम्ता लाउनु भएछ, खाउँ खाउँ
खाउँ न अलिकति।
खाउँ।
भात पनि पाकिसक्यो, यहाँनिर रेड सस रेडी भइसक्यो, त्यहाँनिर व्हाइट सस रेडी भइसक्यो, यहाँनिर बारा रेडी भइसक्यो। यो त नचल्ने भएछ त,
कुन नचल्ने भएछ?
त्यो बाराको डो रेडी भइसक्यो।
चल्छ हौ
घिउसँग खाने खालको भात भएछ, घिउ छैन।
छ त नि भित्र।
कहाँ छ? कसले घिउ
अस्ति नि त्यो याङ्की दिदीको
त्यो त सक्यो होइन, छैन भने त यमुना दिदीलाई मागेको थिएँ।
अलिकति छ होइन। मैले हिजो अस्ति सफा गर्दाखेरि त्यो घिउको बाटा जस्तो थियो त त्यो जाउ त नपत्याइ हेर, ल म हालिदिन्छु।
म चाहिँ घिउ खोज्न गएँ साथीहरू, घिउ छैन भने यमुना दिदीको चोरेर खान्छु। ए रहेछ रहेछ, यो चाहिँ यहाँ दिदीले ल्याइदिएको थियो। रहेछ रहेछ गाइज, हो रहेछ।
हो रहेछ, हो क्या छ, त्यही पनि मलाई पनि थाहा थिएन त्यही। ल
र चाहिँ म तातो तातो भातसँग घिउ खान्छु साथीहरू। मलाई चाहिँ लास्टै मनपर्छ तातो भातमा घिउ खानलाई। धेर पनि होइन, मलाई यति के अरे बास्ना मात्र भए पनि भयो।
घिउ हालेँ यहाँ मैले।
यहाँ
मस्तको भइसक्यो भात। बिहान त यस्तो भएको थिएन त भात, बिहानको भात यस्तै थियो,
यस्तै थियो, यस्तै थियो, बासी पनि थियो नि त भात, त्यही भएर त्यो हिजोको भात।
त्यही भएर हो क्या। मस्त।
तिमी घिउसँग म खानु खोज्छु,
केसँग खानु त अझै मासुसँग?
केही छैन खानु, भात सेलाउनु जान्छ।
अब म चाहिँ खाएर फकाउँछु। सुवा दिदी चाहिँ उसको अर्कै काम गर्छ, अपना अपना काम करेंगे हम लोग। मैं चाहिँ इतना इतना बडा बडा भात खा रही हूँ। ओइ झरेको त
यति पुग्छ यहाँ किला भात
खाइ पनि सक्दैन त्यस्तो त। उसले चाहिँ यस्तो कालो कराईमा भात हालेर खान्छ। कत्रो भात हालेको सक्छ, खाइसक्छ।
ए जति
मलाई चाहिँ एक कचौरा हाल्दैछ कि उसलाई चाहिँ यति मात्रै हाल्दैछ। अनि अझ भन्छ ऊ मोटाउँछ अरे कि।
अह
ऊ चाहिँ तेल खानु खोज्ने, म चाहिँ घिउ खानु खोज्ने। तेल खाएको ज्यान, घिउ खाएको ज्यान। हेर्नु साथीहरू को मोटो हुन्छ, के खानुपर्ने रहेछ त हामीले।
तेल।
यो चिकन चाहिँ यति भएको छ साथीहरू, अब यसलाई मैले काटेर राख्छु टक्क लगाएर। अनि मैले साथीहरू सबैजना भेला भइसकेपछि यसलाई चाहिँ टक्क सोरमा बनाएर खाने। यसलाई चाहिँ उयो काटेरै पकाउँदैन हुन्थ्यो होला सायद, तर मैले चाहिँ किन यस्तो भएको, यो त राम्रै भएन। यस्तै हुन्छ साथीहरू सोर्माको चिकन। कमेन्ट गर्नु होला भन्यो भने कमेन्टको नाममा कलङ्क हुन्छ, कोही पनि कमेन्ट गर्न सक्नुहुन्न। कैसा दिख रहा है मेरा शोरमा का शोरमा? शोरमा का शोरमा क्या है ऐसा, क्या बोल रही हूँ मैं? मैंने नहीं बोला, सुजाता ने बोला है।
मेनका खुद वो बोल रही, मैं तो नहीं बोल रही, चुपचाप बैठ रही हूँ।
तुम बैठी मैं इतना काम कर रही हूँ।
चिसो छ यतिखेर ठिकै।
रुख जस्तो बनाएर घोचेर त्यहाँ त कस्तो मजाले बनाउँथ्यो है। अब यहाँ त कसरी बनाउँछ, त्यही पनि ठिक छ। माइनस योहरू ससहरू हाल्दाखेरि कस्तो हुन्छ हेरौँ साथीभाइहरू, इष्टमित्रहरू, छर छिमेकीहरू। मेरो चाहिँ चिकन सोर्माको सोर्मा यस्तो भयो। अब अहिले फाइनल बनाइसकेपछि हेर्नु होला कस्तो हुन्छ। अहिले चाहिँ यतिको भएको छ। टेस्ट मिठो भएको रहेछ, अलिकति चाखेँ मैले।
तर बट्टा ठुलो भयो नि कसले
यहाँ चाहिँ तेल बसालिसकेँ साथीहरू मैले। यो चाहिँ डढ्यो है साथीहरू। अहिले चाहिँ यस्तो बनाउन सफल भएँ। के अरे हामी चाहिँ
हामीले पहिला सुरुमा भात खायो, त्यसपछि मेनकाले घिउ र भात खायो, त्यसपछि यो खायो, फेरि अहिले आमा के साह्रो खाँदो रहेछ नि। फेरि त मान्छे नमोटाएर को मोटाउँछ त हो।
खाना स्टार्ट गरेको 2:30 देखि हो है, अहिलेसम्म खाएको खाइछ।
खानु स्टार्ट गर्दै खा खा गर्छ, खानु स्टार्ट गरेन भने त्यो बेलुका हुँदा पनि खाँदैन, यस्तो पो छ त।
त्यही त भन्छु म, खाएपछि खाएको खाइ हुन्छ, नखाएपछि नखाएको न। अब केही खाएन भने त्यतिकै बस्यो भने म त्यतिकै बसेको बसेको भोक पनि लाग्दैन, खानु पनि मन लाग्दैन, खाएपछि खाएको खाएकै हुन्छ। अनि हाम्रो चाहिँ यस्तो हुने भएर पाक्दैछ। यो सबै पकाएर देखाउँछौँ साथीहरू। फाइनली साथीहरू हामीले बाह्र पनि बनाइसक्यौँ। यस्तो साथीहरू के के उल्टो उल्टो बोल्छ है।
म पो बोला बोल्दा के बनाएको रे?
अब हामी एकछिन पर्खिन्छौँ सेमिकालाई। खोइ सेमिकाले केही रेस्पोन्स दिएन, कता गएको नि। साथीहरू मैले चाहिँ यो क्याबेज र ओनियन पनि काटिसकेँ। अनि अब चाहिँ रोटी पोल्नु पर्ने हुन्छ। रोटी चाहिँ यहाँ छ। ताउ चाहिँ अघि नै पकाइसकेको थिएँ, हेरौँ अब कस्तो हुन्छ।
साथीहरू सोरमा बनाउनु खोज्दैछ, सोरमा हो के के हो होला नि बेसी।
यो चाहिँ खुर्सानी, अनि यहाँ छ व्हाइट सस। यो चाहिँ अलिक पातला भएछ, तर अघिको हेरेर त अलिक बाक्लै भइसकेको छ। उयो पो भयो त,
रोटी भएन।
रोटी भएन साथीहरू।
किन यो सोरमै बनाउने रोटी होइन रहेछ? यो त हो सोरमा त।
खायो त म चाहिँ चाटिसकेँ पहिले।
अनि के हो त यो यस्तो प्लाप
चरम चरम पो भयो रोटी त।
मुखमै नअट्ने भएछ। अनि कसरी खानु त? आँखो त बराबर भयो। अलिक मासु खुवाउनु पठाउनु पऱ्यो है।
कस्तो भयो
मिठो छ तर रोटी त जो खायो खाएको।
यो रोटी? के भयो त है?
यो रोटी ढिलो भयो कि के हो?
लु हेर त, मिठो त मिठो भयो, तर रोटी पातलो भयो के भयो? तिमी रोटी खाने कि मासु मात्रै खायो त? पत्रिकैसँग खाने भयो त हामीले। अलिक खानु पऱ्यो
रोटी यस्तै हुन्छ होला जस्तो लागेर पर्खेको,
अलिक एक पात ल्याउनु पऱ्यो है। नहालेको मैले पनि त्यो यसो गरेको थिएँ त।
तर टेस्ट त मिठो छ है। लु अब चाहिँ हामी खायौँ साथीहरू यस्तै गरेर। अब सेमिका खै कतिखेर आउँछ थाहा भएन।
यो चाहिँ भयो फाइनली साथीहरू।
यो चाहिँ फाइनली हुन सफल भयो। सुजाता दिदीले रोटी पकाएर मैले चाहिँ धेरै खराएछु।
अलिकति धेर खरियो क्या।
अनि यो पनि भयो, म त अघायो।
के गर्ने त्यो? यसलाई यस्तरी छट्ट काटिदिनु न, अलिअलि हुन्छ।
यति यस्तो गरेर यस्तो गरेर थियो क्या त्यो। अनि तताएको थियो क्या यसरी अलिअलि काटिदिउँ। के सोरमा काट्ने त अर्कै थियो यहाँ त हामी त चक्कु
अब सबै त कहाँ भन्नु, ल
ल यस्तो थियो, यसरी राखिदियो कि टक्क।
खाइहेर्नु त्यो। तपाईँ एउटा टिनालाई दिनु, ठुलो टिनालाई दिनु, सानो खाउँ। तताउनु पो ए, हमको त क्या पता, हामीले खाँदा त चिसचिसै थियो, चिसचिसै भन्दा पनि मन तातो थियो। यस्तो पो गर्नुपर्ने थियो साथीहरू, मिस्टेक भए गल्ती गरेछु मैले।
मलाई पनि थाहा थियो नि, त्यही सिकेँ अलिअलि, त्यो दाइले सिकाएको थियो। यसरी
अन्त दामी भयो साथीहरू, यो सस पनि दामी भएछ।
ल सोरमा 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 हो, के भेर खानु न पहिला।
खानु न, कस्तो छ?
यहाँ मेरो भयो।
सिकेछु बुढी भयो।
भोलि राम्रो बनाइदेऊ ल, भोलि म बाहिर जाँदैछु नि त। ब्रेकअप के बाद मैं जा रही हूँ बाहर।
खाइयो साथीहरू।
क्या करने के लिए ब्रेकअप के बाद में
ब्रेकअप
ब्रेकअप होने के लिए जाएगा बात करने के लिए?
ब्रेकअप हुआ ना तो जा रही हूँ घूमने।
फिर
दिखाना है ना।
ब्रेकअप हुआ?
कितना बार होता है ब्रेकअप भी?
मेरे दिल पे नमक मत छिड़को।
खुद बोली ना,
मेरे दिल में इतना चोट लगा है, चोट लगा है, मैं कैसे बोलूं?
किधर गए?
जैसे बोल रही है।
दूसरा लड़की लेके गए?
नहीं, लड़की नहीं देखे, ऐसे ब्रेकअप हो गया।
अनि क्यों छोड़ा?
जाऊ जाऊ सो जाऊ। अब हामीले चाहिँ बनाएर खाइसक्यौँ साथीहरू। यो सेमिका खोइ केही रेस्पोन्स पनि दिएन। 4 पिस 6 पिस हुँदो रहेछ।
अब चाहिँ गर्दाखेरि यसलाई गर, अनि यो गर्दाखेरि यता यसो यस्तो गर, अनि यताबाट यस्तो गर, अनि यस्तो यहाँ गरेर यसो गर, दामी।
हस् त अब यतिकै त राख्नु होला। ल साथीहरू, हामीले चाहिँ सोरमा बनाएर नै खाइसक्यौँ।
ए यो एकदम मिठो भयो, मिठो मिठो।
कस्तो भयो सोरमा चाहिँ?
म त कस्तो देखिरहेको रहेछ बुच्ची।
अनि हामीले चाहिँ सेमिकालाई पर्खिँदा पर्खिँदा गऱ्यो, आएन ऊ चाहिँ। याङ्की दिदी चाहिँ आएर खाइसक्नुभयो, मिठो भयो, thank you भन्दै हुनुहुन्थ्यो।
यो यता एयरपोर्ट छ नि, एयरपोर्ट हो त्यो।
अब आजको भिडियो चाहिँ यति नै। ल बाई बाई साथीहरू।